बाहिरको खान्छ?
खान्छ, साजो पनि खान्छ, साल पनि खान्छ। हजुर, भित्रको कालो निखार भयो भने त्यो कहिले केही
ए, निखारलाई त पानीले नि खाँदैन भन्छ नि होइन?
खाने खाने
खान्न तपाईँको त सयौँ वर्ष भयो।
सयौँ वर्ष रहन्छ त्यो।
यो पनि बाहिरकै साल होला होइन होला?
होइन, यहीँको होला।
यो राम्रै साल होला।
हजुर, यहीँको होला।
किनभने यहाँ चाहिँ यतिलाई त यो एउटा साल काट्न सकियो नि त।
सक्यो मजाको।
समुदायले नै बनाऊ भनेर आँटेपछि त कसले विरोध गर्ने कुरो भएन। यो ढुङ्गा
ढुङ्गा यहीँको ढुङ्गा कुदेर बनाएको हो हजुर। कि यता खन्या छ त्यतापट्टि यो
के हो, सिमेन्टले कुट्या ए उसले कुट्या हो, इलेक्ट्रिक
त्यो उसले छिनोले, इलेक्ट्रिक कहाँ हुने हो यार,
छिनोले नै हो यो कुदेको?
इलेक्ट्रिक कहाँबाट
छिनोले टक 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 दिनको दुई चारवटा तिनवटा त्यही हो।
बस्नै टाइम लाग्यो।
2 वर्ष लाग्यो हजुरको बनाउन।
ए, कतिजनाले मिस्त्रीले लगभग?
मिस्त्री त दुई तिनजना थियो, यो दुईजना त पानी बोक्ने थियो। त्यो तलको मन्दिरदेखि माथि पानी छ सानो, त्यहाँबाट दुईजना मान्छेले त पानी बोक्ने मात्रै, खाने पकाउने यहीँ बस्थे, त्यसैमा बस्ने दुईजना, त्यसपछि बनाउने दुईजना, पानी चारजना मान्छे।
पानी हजुर।
पानीको सुविधा छैन यहाँ, नत्र बस्नलाई राम्रो। पहिले हजुरको यहाँ
यो कुनै शासकहरूले शासन गरेकै ठाउँ होला।
शासन भन्नाले दाङका चाहिँ जिम्मेदारहरू पहिले गर्मी जेठ वैशाख लाग्यो भने त्यहाँ गर्मी हुने, औलो लाग्ने, औलो छल्नको लागि यहाँ आउने, यहाँ बस्ने।
औलो लाग्ने।
अनि चौधरीहरू यहाँ काम गर्ने चौधरीहरूले परबाट चाहिँ पानी बोकिदिने, जिम्मेदारहरू चाहिँ यहाँ टक्क बस्ने, भैँसी गाईहरू चाहिँ यता बर्खा लाग्यो भने तल ल्याउने गर्ने ठाउँ हो।
हजुर।
यहाँ छ तपाईँको उतापट्टि फेरि त्यो यो सरीकोट भन्ने छ, उता सरीकोटमा पनि त्यही हो।
हजुर। ए,
यहाँका चाहिँ जिम्मेदारहरू यहाँ पटवारी भन्थे अब पहिले माइने एकराज शर्माहरू हुन्थ्यो, देउखुरी बस्नुहुन्छ हुनुहुन्छ अझै। उहाँहरूको बगाल माथि घोडदौरा साइड जान्थ्यो, यतापट्टिको बगाल चाहिँ जिम्मेदारहरू ठुला ठुला। पहिले त गाउँका गाउँ हुन्थ्यो कि जग्गा हजुर, सयौँ बिघा जग्गा एउटैको, एउटै परिवारको। भूमि सुधार लागु भयो 21 सालमा। त्यसपछि त चाहिँ अब सबै अब जफत हुने भावनाले अब रोल्पाहरूको पनि सरकारी प्युठानबाट झर्ने मौका पायो, नत्र यहाँ कहाँ झर्न सकिन्थ्यो र दाङमा।
एउटैको नाममा होइन?
एउटैको नाममा हजुरको हजारौँ बिघा जग्गा, गाउँ गाउँ पुरै गाउँ के कतिवटा मौजा छ त्यो पो हुन्थ्यो, मौजाको हिसाब हुन्थ्यो मेरो पहिले 21 सालभन्दा पहिले तपाईँको मौजाको हिसाब हुन्थ्यो, तेरो कति मौजा छ, यति मौजा छ।
ए,
यी मौजा बेचे मौजै हो, अब मौजा कसले किन्न सक्ने पहाडबाट आएर। त्यो भयो भने यहाँ कसैको किन्ने हिम्मत हुन्न थियो। 21 सालमा
भनेको त्यो जग्गा चाहिँ बढी डाँगीहरूको यहाँ?
डाँगीको थिएन पहिले। यो डाँगीहरू त अब पछि अब काम गर्नलाई त अब डाँगीहरू अब बस्यो होला नि।
यहाँ चाहिँ जग्गा भएका मालिकहरूको?
मालिकहरू त यहाँका अब माथि उहाँका यो साइडमा तपाईँको उसको थियो, त्यो माथि त्यो सडक विभागको छ नि घनबगीका मुख्यहरू भरतमुनि शर्माहरूको बगालको थियो। भरतमुनि शर्मा भने सबभन्दा कौलो उमेरमा चाहिँ मान्य भएको मन्त्री यहाँबाट
तिनीहरूको थियो।
तिनीहरूको थियो। यहाँ पुरै गाउँका गाउँ यहाँ भयो, देउखुरी भयो, यहाँ पुरै हो तपाईँको। त्यसपछि यो पटवारी भयो एकराज शर्माहरूको थियो, यो अगरा चैनपुर जन्द्रा गाउँ, त्यसपछि यो अगरा, त्यसपछि यो गुर्रा गाउँ साइडको फेरि पारी गोगलीको डिट्ठाहरूको थियो। जब भूमि सुधार लागू भयो, हामी रोल्पाली हो कि पहिले रोल्पाबाट झरेको हामी चाहिँ 24 सालमा यहाँ आएको।
हजुर।
त्यस बेलामा 21 सालमा भूमि सुधार लागू भएपछि तपाईँको अब जग्गा थुप्रो भयो, सरकारले चाहिँ लिलाम गरिदिनु भयो। अनि यहाँका जिम्मेदारहरूले लैजाऊ, तिमीहरूले जग्गा लैजाऊ, नगद पैसा दिनु परेन, त्यो सबै इष्टमित्रको नाममा गराएर पनि बचेको जग्गा। इष्टमित्र अब नगद पैसा दिनु परेन, घिउ दिए पनि हुन्छ, दही दिए पनि हुन्छ, दुनो भैँसी दिए पनि हुन्छ, कटाउने त्यहीबाट कटाउने गरिकन जग्गा लैजाऊ भनेर चाहिँ यहाँ अगराको हामीलाई चाहिँ पारी उहाँको डिठाले दिनुभयो। डिठा त अहिले बितिजानु भयो अहिले, त्यस बेलामा दिएको। अन्त हाम्रो बाजेले त यस्तो ठाउँमा चाहिँ अब यो औलो औलो लाग्छ, यस्तो ठाउँमा चाहिँ जान केटाकेटी बच्चाहरू मार्न ल्याउँछ र हामी यहाँ लिन्नौँ भनेर हाम्रो चाहिँ बुवाहरू चाहिँ बाजेहरू रोल्पा जानु।
यहाँ उब्जनी पनि हुन्न थियो, तपाईँको केही हुन्न थियो, यति हुन्थ्यो धान। त्यो पछि यो विकासी मल आयो, त्यसपछि बल्ल उब्जनी हुन्थ्यो, नत्र के उब्जनी हुन्थ्यो दाङमा।
ए।
छर्ने रोप्ने चलन थिएन, उही धान छर्ने हो वहीँ गैँती।
घैया जस्तो
अब कति सिमठारी धान छर्ने, यति हुन्थ्यो धान। त्यसपछि त्यो धान छर्यो छर्यो छर्यो, काट्ने बेला त भयो।
हजुर।
त्यसपछि
अब मल चाहिँ गाई भैँसीको मल पुग्ने
गाई भैँसीको मल अब त्यत्रो उसमा पुगाउने कुरा भएन, अनि उही जोत्ने छर्ने, रोप्ने चलन थिएन।
भएन।
जब यो रासायनिक मल डिएपी युरियाहरू आयो, त्यसपछि गोरुले जोत्ने।
जोत्न पनि अब गोरुले नै जोत्ने होला।
त्यतिखेर ट्र्याक्टर स्याक्टर बाटै थिएन नि, बसै चल्दिन्थ्यो। यहाँ यो चौपट्टाको बाटो चाहिँ थिएन कि। त्यसपछि गोरु राँगाले जोत्ने, अनि खेतीपाती गऱ्यो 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 गऱ्यो, वर्ष दिन खान नपुग्ने।
हजुर।
हाम्रो बुवा, मैले थाहा पाउने बेला बुवाहरूले रोल्पाबाट बोकेर खानुहुन्थ्यो कि यहाँ दाङमा रोल्पाबाट ल्याइकन यहाँ खाने। गाई भैँसी पाल्ने फेरि अब पहिले भैँसी पाल्ने चलन हुन्थ्यो कि र गाई पाल्ने अब कसको कति छ तेरो भैँसी यति छ भनेपछि त्यो धनी धेरै भयो भने त्यो धनी मान्यो। अब लालाबाला धेरै भयो भनेपछि, अब छैन भने त धत यो त बिना कामको लालाबाला पनि रहन्छ, केही रहन्छ, यसको सम्पत्ति रहन्छ भन्ने चलन अब त्यतिखेर थियो र। त्यसपछि हाम्रो बुवाहरू उहाँ 21 सालमा भूमि सुधार लागु भयो, शिवले पारी शिवराजले त्यसरी दिए। त्यसपछि रोल्पा गएर फेरि 26 सालमा फेरि यही किन्नुभयो, 2000 रुपियाँ बिघा। त्यतिखेर 2000 रुपियाँ बिघा हिसाबले 13 बिघा जग्गा चैनपुर किन्नुभयो।
अहिले तपाईँको कति बिघा छ यहाँ?
हाम्रो के हुने हो भाइ बगाल छुट्टी फाटी अब त छैन जग्गा
कति चाहिँ कति जति अलिअलि त होला नि त।
होइन, अलिअलि त अब 1-1.5 बिघा त होला, अब त्यो जग्गा छ र
एक बिघा भने नि कम त होइन नि।
1-1.5 बिघा जग्गा त्यस्तै।
यहाँको जग्गा महँगै छ होला।
जग्गा त पहिले पहिले अलिक सस्तो सस्तो, अहिले त अब बिघा किन्ने त अलिक सक्दैन मान्छेले, कट्ठाबाट धुरबाट कट्ठा
कट्ठा धुर होइन। अब बिघा त अब तराईको जग्गा लगभग भ्याइयो अब।
सकियो। अब 25,000 20,000 रुपियाँ कट्ठा भन्छन् एक कट्ठालाई, त्यहाँबाट बिघा किन्ने त सकियो।
25,000 कट्ठा भनेपछि 20 कट्ठा बराबर एक बिघा होइन?
एक बिघा हजुर
भनेपछि त त्यो जग्गा अझै छ, 25,000 कट्ठाको जग्गा अझै पाउँछ?
पाउँछ, बाटोमा त पाइन्न, भित्र पाइन्छ।
कहाँ कतातिर? भित्रतिर पाइन्छ 25,000 कट्ठाको जग्गा? बिघै पाइन्छ?
बिघा त के पाइला, अब 2-4 कट्ठा किनौँ भन्ने पाइन्छ, पाइन्छ।
4-5 कट्टा पाइन्छ होला है।
त्यसै भने
25,000को पाइन्छ भने धान्न पऱ्यो हो।
किनेर जाउँ
25,000 नै 25 लाख, हजार नै लाख,
लाख कहाँ हजार भन्नु म
लाख अब हजार
हजार हजार हजार होइन लाख, हजार त कहाँ पाइला, लाख
त लाख। त्यही त हजारमा त यहाँ
हजार भन्नुभयो भने त किन्नु पऱ्यो भन्ने जस्तो लागिसकेको थिएँ होइन।
हजार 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 नै लाख लाख, म त्यो भन्ने
हजारले कहाँ पाउँछ?
त्यही त म पनि एकैछिन त
एकैछिन त म पनि त।
त्यो होइन, हजार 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 होइन लाख लाख।
त्यसो भए त 15-20 कट्टा किनेर छोड्ला भन्ने लागेको थियो।
लाख
25 लाख रे कट्टा।
भित्रको बाटोमा त अब हात भन्छ,
ए हातको कति गर्छ
हातको त हेरी हेरी हेरिकन अर्को ग्रुप बनाइयो।
हेरी हेरी छ हातको त होइन। जस यहाँ यसो ग्रुपहरू आउँदो रहेछन्।
यहाँ त शनिबारको दिन त प्रत्येक दिन यहाँ एउटा यो
च्याउ मस्तै टिपेर ल्याए नानीहरूले त।
ल यिनीहरू त भेटा, ए तिमीहरू ल्याएको बाँड्न पर्छ है, हाम्रै नानीहरू हुन्, हाम्रो त्यही
मन्दिर वरिपरि घुमेकै छु कि।
घरतिर भुङ्गा लाग्ने भन्ने।
हाम्रै नानीहरू हुन् यिनीहरू। तिमीहरूले ल्याएको च्याउ अब बाँड्न पर्छ, एकै ठाउँमा भेटाउ कि ठाउँ ठाउँ।